नाम चाहिँ टिका छन्त्याल, पुरानो घर चाहिँ म्याग्दी ढोगङ्का घेसी खर्क 6।
घाँसी खर्क 6। त्यहाँको कम्युनिटी, त्यहाँको संस्कृति संस्कारहरूको बारेमा अलिकति बताइदिनुहोस् न।
हाम्रो गाउँ चाहिँ टोटल्ली छन्त्याल गाउँ हो।
हजुर।
बसोबास
तामाखानीहरू छ भन्ने कुरा थियो, त्यो घाँसी खर्कमा छ?
छ हाम्रो।
जापान चाहिँ कति सालमा आउनुभयो?
जापान चाहिँ 2007 सालमा खुसी किना निहोन भन्ने थियो होइन।
हजुर।
त्यसरी भन्थ्यो। त्यो चाहिँ अलिकति आश्चर्य लाग्दो जापान होइन।
हजुर।
जापानिज कम्युनिटी चाहिँ एकदम रुल र रेगुलेसन, त्यसपछि टाइम, यो चाहिँ एकदम हामी नेपालीमा चाहिँ अनुशासन अनुशासन भन्छ, तर खासै अनुशासन हामीले चाहिँ सिकिरहेको होइन रहेछ।
हजुर। ए आदरणीय दर्शकबिनहरू नमस्ते। तपाईँहरूको समक्ष आज पनि फेरि नयाँ पात्रलाई लिएर एकदमै छोटो कुराकानी गर्न गइरहेको छु र अगाडि बढाउन चाहन्छु। नमस्ते, तपाईँको नाम बताउनुहोस् त, परिचय दिनुहोस् न सुरुमा।
नमस्ते, मेरो नाम चाहिँ टिका छन्त्याल, पुरानो घर चाहिँ म्याग्दी ढोगङ्का घेसी खर्क 6।
घाँसी खर्क 6।
हजुर।
ठ्याक्कै लोकेसन बताउनुहोस् त म्याग्दीको।
हामी चाहिँ भन्दाखेरि चाहिँ कुइनी मङ्गले भनेर भन्ने गर्छ।
हजुर।
चिमखोला भन्दा चाहिँ अलिकति दुई घन्टा चाहिँ हिँडेर म चाहिँ पहिला चाहिँ चिमखोलामा एसएलसी गरेको।
ए बेनीबाट कसरी जाने, कहाँको कुन कुन बाटो हुँदै जाने बताउनुहोस् त।
पाखापानी हुँदै जाने बाटो पनि छ एउटा चाहिँ अहिलेको यता दगनाथ दरमिजा हुँदै चिमखोला, त्यसपछि घेसीखर्क दुलेखर्क
हजुर। अहिले कति भए पनि गाडी बाटो पुगिसक्यो गाउँमा?
गाउँ गाडी बाटो पुगिसक्यो। गाडी बाटो चाहिँ पुगिसक्यो, तर गाउँमा चाहिँ अलिकति मान्छे कम भइसक्यो।
घाँसी खर्क भन्नाले ठ्याक्कै लोकेसन त आयो, के हो अलिकति बताइदिनुहोस् न।
हजुर।
त्यहाँको कम्युनिटी, त्यहाँको संस्कृति संस्कारहरूको बारेमा अलिकति बताइदिनुहोस् न।
हाम्रो गाउँ चाहिँ टोटल्ली छन्त्याल गाउँ हो।
हजुर।
दुई चार घर चाहिँ अरू गैर छन्त्यालहरू छन्, तर टोटल्ली छन्त्यालको मात्रै बस्ती भएको यही गाउँ। तर अलिकति पिछडिएको भए पनि अहिले चाहिँ हाई स्कुलहरू, हस्पिटलहरू सबै छ चाहिँ।
ए
तर हामी चाहिँ अलिकति त्यसपछि अलिकति विस्थापित भएर दाङ जिल्लातिर चाहिँ बसोबास गरेँ।
तामाखानीहरू छ भन्ने कुरा थियो, त्यो घाँसी खर्कमा छ?
छ हाम्रो पुर्ख्यौलीतिर, तर पुर्ख्यौलीहरू खनेको उस पनि छ, त्यो के भन्छ त्यो खनेको होरे भन्ने उस पनि छ।
पुरानो है। ए
तर हाम्रो बाबाहरूको पालादेखि चाहिँ अलिकति छोड्दै आएको जस्तो कुरा चाहिँ सुन्यो।
ए अनि एसएलसी चाहिँ चिङ्खलाबाट, त्यसपछि पढाइ यात्रा कहाँ कता पुग्यो?
हजुर। त्यसपछि ठ्याक्कै त्यसपछि चाहिँ द्वन्द्वकाल थियो। हामी चाहिँ अलिकति गाउँतिर बस्ने भन्ने चाहिँ अलिकति अवस्था थिएन। त्यही भएपछि म अहिलेको लुम्बिनीको चाहिँ दाङ जिल्लामा चाहिँ तुलसीपुर भन्ने ठाउँमा चाहिँ प्लस टू गरेँ।
हजुर।
त्यस प्लस टूको सिलसिलामा जापान आउनु।
जापान चाहिँ कति सालमा आउनुभयो?
जापान चाहिँ 2007 सालमा
7 सालमा स्टुडेन्ट भिजामा?
सुरुमा चाहिँ स्टुडेन्टमा आएँ। त्यसपछि एकचोटि चाहिँ सेमङ गएको थिएँ।
हजुर।
सेमङ त्यतिखेर चाहिँ सेमङ सिरेपछि अथवा चाहिँ अहिलेको जस्तै निहुङ्गाको पढ्दै गर्दाखेरि सिउसेउमा वर्किङ गर्ने भन्ने कुरा चाहिँ अलिकति कम थियो।
हजुर।
त्यतिखेर चाहिँ फेरि युनिभर्सिटी चाहिँ जोइन गरेँ।
हजुर।
युनिभर्सिटी जोइन गरेपछि 2015मा चाहिँ आउट भएर त्यसपछि जापानिज कम्पनीमा काम गरेँ।
हजुर। ए ठिक ठ्याक्कै कुन कुन केनमा आउनुभयो नि जापानको?
पहिला सुरुमा अहिले क्युसी ओइता भन्ने ठाउँमा आएँ।
ओइता।
त्यसपछि हाम्रो ड्रिम टोकियो थियो, टोकियो आएँ।
हजुर। हजुर।
टोकियो पछि युनिभर्सिटी नै साइतामा थियो, तर हामी चाहिँ टोकियो बस्थेँ।
ए
त्यसको सिलसिलामा वर्किङ गएँ। त्यस फेरि सिजोका गएँ 6 वर्ष, 6 वर्ष।
ए त्यसो भए त जापानभरि होलभरिकै अलिकति त्यो पुरानो के आउने बेलातिर 2007मा होइन भन्नुभयो होइन, हो त्यति बेलाको अलिकति वातावरण, जापानको के अरे अवस्थितिहरूको बारेमा अलिकति बताइदिनुहोस् न।
हजुर हजुर
हामीले कस्तो कौशलता लाग्ने कि आजभोलि त नेपालीहरू, गाइकिजिनहरू, विदेशीहरू थुप्रै भयो नि त।
हजुर हजुर
त्यति बेलाको वातावरणहरू कस्तो थियो, समाजहरू कस्तो थियो, पढाइको सिस्टमहरू कस्तो थियो, अलिकति बताइदिनुहोस् न।
हजुर। हामी चाहिँ अलिकति त्यतिखेर चाहिँ नेपालमा लोड सेडिङहरू यताउता हुन्थ्यो, अनि फोन पनि त्यति थिएन। जापानमा पनि त्यस्तै त्यस्तै होला लाग्थ्यो। तर जापान आउँदाखेरि चाहिँ जापान चाहिँ अलिकति हामी त्यतिखेर फुकुओकाको एयरपोर्टमा झरे। फुकुओकाबाट झर्दाखेरि चाहिँ आकाश र पाताल, काठमाडौँबाट कयौँ गुणा राम्रो थियो। त्यसपछि हामी ओइता भन्ने सिटीमा आएपछि पढ्दै गर्दाखेरि त्यतिखेर फोन थिएन, इन्टरनेट पनि थिएन। साइबर चाहिँ थियो, इन्टरनेट चाहिँ हामी नर्मल मान्छेको उसमा चाहिँ थिएन। अब सबै कि अहिलेको जस्तै कार्ड किनेर फोन गर्ने कि चाहिँ न्युज पेपर हेर्ने अथवा किताब पढ्ने बाहेक अरू उपाय थिएन।
ए हजुर।
तर पनि त्यसो गर्दै गर्दाखेरि चाहिँ जापानिजहरूले चाहिँ यो त गाउँ हो, यो त जापानको गाउँ हो भन्दै हामी छक्क पर्थ्यो। दिनरात बत्ती गएको छैन, दिनरात गाडी हिँड्नेछ, मान्छे हिँड्नेछ, रातभरि मान्छे, तर गाउँ हो भन्छ। साँच्चैकै गाउँ चाहिँ मलाई टोकियो आउँदा चाहिँ गाउँ नै रहेछ त्यो ठाउँ।
हजुर, त्यति बेला चाहिँ अझ त स्मार्टफोनमा नामीहरू हेरेर ठाउँमा ठाउँमा इन्टरभ्यू जाने हुन्थ्यो। त्यति बेला त यो पेपर म्याप हेरेर हेर्नुभयो कि भएन?
हजुर, पेपर म्याप हेरेर अझ ल्यान्डलाइनबाट एकचोटि फोन गऱ्यो, ल यो यति बजी चाहिँ यो ठाउँमा भेट्ने भने गएपछि भेटेपछि भेट्यो, भेटिएन भने सक्यो।
अलिकति त्यो अविस्मरणीय क्षण हुन्छ नि, आफूले के माचिगाइता भएको अथवा के के जानेको अथवा नजानेको भन्ने कुराहरू धेरै आइरहेको हुन्छ कि, जस्तै चिनीलाई नुन भन्ने, नुनलाई चिनी भन्ने, नजाने कुराहरू अलिकति ठ्याक्कै तपाईँको के अरे जीवनमा आएको घटनाहरू छ भने बताइदिनुहोस् न।
हजुर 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 हजुर। हामी चाहिँ कस्तो, मभन्दा चाहिँ 6 महिना अगाडि आएको साथीहरू थियो, आफन्तहरू नै थिए। उहाँहरू चाहिँ म आउँदाखेरि चाहिँ चिनीलाई चाहिँ नुन भनेर खाँदो रहेछ।
हजुर
त्यसपछि चाहिँ होइन किन यो गुलियो छ भन्दाखेरि होइन जापानको नुन चाहिँ समुद्रमा बनिएको नुन हो, गुलियो हुन्छ। त्यसपछि म पनि होइन त्यतिखेर कम्पनीहरूमा सुपरहरूमा पनि अलिकति इङ्ग्लिस बोल्ने जापानिजहरू कम थिए। हामीले चाहिँ साल्ट र सुगर भन्न गयो भने उहाँ जाँदाखेरि चाहिँ बुझ्दैन।
हजुर
तर चाहिँ अझै पनि त्यस्तै छ, सुपर मार्केटहरूमा चाहिँ चिनी र नुन चाहिँ सँगैसँगै राख्छ।
हजुर, त्यसको इङ्ग्लिसमा नलेखिदिनु पनि अलिक गाह्रो पर्ने कि खान्जी त्यो पढ्नलाई चिन्नलाई है।
गाह्रो जतिखेर लिए पनि नुनै नुनभन्दा चिनी नै लिन्थे, नुन चिनी लियो हाल्यो गुलियो नै हुन्थ्यो।
ए
तर साथीहरूले चाहिँ यसले गुलियो नै हुन्छ यहाँको नुन भन्थ्यो, हामी खाइन्थ्यो। 6 महिनासम्म त्यसरी खाइन्थ्यो।
अलि यो गाक्से दाइको कुरा बारेमा अलिकति कुरा गरौँ न।
हजुर
2 वर्ष नियमको गएको पढ्नुभयो, 2 वर्ष सेमङ, अनि 4 वर्ष दाइ, ए 4 5 6 7 8 वर्ष पढ्नुभयो।
हजुर। सेमङ्गाको त्यसपछि 4 वर्ष चाहिँ युनिभर्सिटी, 8 वर्ष। हजुर लामो।
लामो के रहेछ विद्यार्थी यो स्टुडेन्ट लाइफ गएको सेकाचु भन्ने भन्छ नि।
हजुर हजुर। अब नेपालमा +2 गइसकेपछि अब विदेशमा जाने भयो भन्ने बित्तिकै अब पढ्नु परेन, अब किताब सिताब ठगान मार्ने भइयो भन्ने हुन्थ्यो। तर चाहिँ त्यो पढ्ने भन्ने चिज चाहिँ कहिले नसकिँदो रहेछ। अब मैले चाहिँ लागेको थियो जापान आएर अलिकति पढेर फेरि युनिभर्सिटी पढेर पनि वर्किङ गरेर पनि पढ्नु परेन जस्तो लागेको थियो। तर चाहिँ म जब कम्पनी छिरेँ तर हामी अलिकति भाषा बोल्ने ठानिए पनि नपुग्दो रहेछ।
ए
त्यतिखेर पनि म चाहिँ जेएलपिटीमा दुईचोटि दिएँ होइन। पहिला चाहिँ स्टुडेन्ट हुने बेला, कम्पनी हुने बेला पनि दुईचोटि। तर कम्पनीभित्र पनि निहुङ्गो क्लासहरू हुन्थ्यो।
हजुर,
अलिकति हामी यो व्यवहारिकमा हामीले रहनसहनमा बुझ्ने निहुङ जापानिज भाषा र विस्तृतमा बिजनेसमा चाहिँ युज हुने फरक हुने भएर हामी त्यता चाहिँ मलाई पनि धेरै गाह्रो भयो, अप्ठ्यारो भयो। हामीले जब लेखेको जापानिजको अलिकति हरफहरू अथवा त्यसको शब्द उच्चारणहरू चाहिँ एकदम कम मात्रा अलिकति नबुझिने भाषामा भन्ने कि अब नेपालमा भन्दाखेरि अलिकति ठाडो भाषामा हुने भएको र त्यो कुरा चाहिँ अलिकति कठिनाइ हुन्छ। अब पढ्ने भने म अहिले पनि अलिकति भाषा चाहिँ पढ्छु, अलिकति केही कुरा नयाँ लाग्यो भने पढ्ने चाहिँ रुचि राख्छु त्यो चाहिँ।
नौरुकी सिकेन चाहिँ कति कुन एकदमै यो गाक्सेहरूलाई गाइजनहरूलाई चाहिँ एकदम नौरु सिकेन एन वान के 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 हुन्छ नि, तपाईँले कुन चाहिँ लिनुभएको छ?
हजुर हजुर। दिनु चाहिँ मैले 2007, 2008, 9मा चाहिँ जेएलपिटीको N1 pass गरेको, त्यतिखेर इक्यू भन्थ्यो त्यो।
हजुर
तर मैले कम्पनीमा आएर गर्दाखेरि चाहिँ अलिक गाह्रो हुँदो रहेछ त्यो ग्यापमा चाहिँ। मैले एकचोटि चाहिँ फेलै भएँ, 2018मा चाहिँ फेलै भएँ, 2021मा चाहिँ पास।
हजुर।
त्यो चाहिँ अलिकति।
अनि सँगसँगै यो टोकियो आएर है एउटा एकदमै मलाई थाहा छ यो एकदमै ठुलो यो स्पिच कन्टेस्ट के अरे म भाग लिएको पनि तपाईँ प्रथम हुनुभएको छ।
हजुर हजुर
त्यो स्पिच कन्टेस्टको बारेमा अलिकति बताइदिनुहोस् न, त्यो चाहिँ के कस्तो स्पिच कन्टेस्ट थियो अनि त्यो त्यहाँसम्म पुग्नु लागि तपाईँको टेमा अनि त्यो सङ्घर्ष कहाँबाट त्यो कसरी अलिकति बताइदिनुहोस् न, त्यति ठुलो प्राइज जित्न सक्नेसम्म आइपुग्नुको लागि यो।
हजुर। ठ्याक्कै। हजुर, ठ्याक्कै त्यो चाहिँ 2015तिरको कुरा हो।
हजुर
म चाहिँ युनिभर्सिटीमा चाहिँ जाँदै गर्दा चाहिँ जापानमा चाहिँ एउटा नेपाल केन भन्ने नेपाल जापानको चाहिँ के अरे त्यो केन यहाँ चाहिँ इनोभेसन सेन्टर भन्ने चाहिँ साथीहरूले खोलेको जस्तो त्यो उनीहरूले चाहिँ स्पिच कन्टेस्ट छ भन्ने कुरा थाहा पाएपछि म चाहिँ भाग लिन पुगेँ। त्यसमा चाहिँ एउटा सौभाग्यले चाहिँ प्रथम पनि भएँ र पछि चाहिँ त्यही नेपाल क्यानको चाहिँ एउटा मेम्बर भएर चाहिँ मैले चाहिँ त्यही स्पिच कन्टेस्टको चाहिँ फेरि आयोजना गर्नेमा चाहिँ गर्नु पुगेँ। त्यो चाहिँ अब अलिकति मैले चाहिँ के अरे मेरो चाहिँ अलिकति त्यतिखेरको चाहिँ टेमा भनौँ न, टपिक्स चाहिँ अब निहुङ्गो भन्दाखेरि चाहिँ खुसी किन निहोन भन्ने थियो होइन।
हजुर हजुर
खुसी थियो भने त्यो चाहिँ अलिकति आश्चर्य लाग्दो जापान भन्ने। अब हामी नेपालबाट अब अलिकति पिछडिएको देशबाट आउँदाखेरि चाहिँ ए होइन, यो जापानमा हेर्ने भने धोकाबाट छैन, सेक्युरिटी नभए पनि चोर्ने ढाड्ने त्यो त छैन। अब यिनीहरूले चाहिँ कसरी उस गर्छ होला, अथवा त हामी नेपाल आउँदा त पनि जापानमा त भूकम्प मात्रै आउँछ, घर सानो सानो हुने हुन्थ्यो, तर यहाँ त आकाश पाताल छ। जब कि 2015 11को भूकम्प आउँदा हामी सिन्जुकुमा ठुल्ठुलो घरहरू भड्कियो होला भनेर हेर्न आउँथ्यो, तर त्यो भएन। त्यो हुँदै गर्दाखेरि चाहिँ मैले चाहिँ त्यो पार्टलाई ए यो चाहिँ अलि अविस्मरणीय भयो भन्ने र त्यसलाई समेटेर कन्क्लुजनमा चाहिँ अलिकति जो कोही पनि त्यतिखेर मैले एउटा खान्जीको ट्र्याक देखाएको थिएँ। अब खान्जी बुझ्ने साथीहरूलाई छ भने चाहिँ एउटा चाहिँ चुराई भन्ने खान्जी हुन्छ, एउटा खाराई भन्ने खान्जी हुन्छ। तर त्यस खान्जीको चाहिँ माथि एउटा मात्रै अक्षर चाहिँ जब थप्यो भने त्यो चाहिँ सियावासे भन्ने हुन्छ कि।
हो, हजुर
त्यो भन्न खोजेको तात्पर्य चाहिँ जब हामीले चाहिँ कुनै कुनै कुरामा अलिकति परिश्रम गऱ्यो, कामपाटी गऱ्यो, अथवा चाहिँ अहिले चुराइ भयो, अहिले अप्ठ्यारो अवस्थामा चाहिँ भए पनि त्यसलाई मेहनत गऱ्यो भने त्यो चाहिँ अब सियावासेमा चेन्ज हुन्छ, ह्याप्पिनेसमा चेन्ज हुन्छ भन्ने कुरा चाहिँ देखाउँदाखेरि चाहिँ अलिकति राम्रो भयो होला। त्यसकै सिलसिलामा म अस्ति 2025को 6 महिनामा चाहिँ चिबामा गइरहेको चाहिँ निहोङ्गो कन्टेस्टको चाहिँ एउटा जजको हिसाबमा चाहिँ पार्टिसिपेट भएको थिएँ।
हजुर। त्यही कनेक्ट कनेक्ट रिले होला, अरू अरू ठाउँमा कोक्साई कोरियो हो अनि हरेक देशको र जापानको कोरियोहरूमा पनि भाग लिइराखेको हुनुहुन्छ।
हजुर हजुर।
काम पनि त्यस हिसाबमा काम गरिराख्नुपर्छ हो।
पहिला चाहिँ मेरो अलिकति त्यस्तैमा थियो, अलिकति यो के अरे के भन्छ ह्युमिडिटीको चाहिँ कम्युनिकेटेड गर्ने खालको कामहरू थियो। अलिकति विदेशी जापानिज अथवा नेपालीहरूलाई चाहिँ नबुझेको खालमा त्यसमा चाहिँ अलिकति ट्रान्सलेसन इन्टरप्रेटर्सको कामहरू थियो। अहिले चाहिँ त्यो कामलाई अलिकति बिट मारेको छु, तर पनि अहिले चाहिँ मेन गरेको काम चाहिँ अलिकति हामी नेपाली दाजुभाइहरूलाई चाहिँ अलिकति भाषागत कुरामा चाहिँ उस हुने ठाउँमा चाहिँ अलिक मैले चाहिँ सेवा गर्ने त्यसमा छु।
हजुर। ए
अब बिस्तारै सायद म अर्को महिनातिर, त्यसको नेक्स्ट महिनातिर चाहिँ त्यसै चाहिँ अलिकति नेपाली समाजमा चाहिँ चाहिने एउटा प्रोजेक्ट लिएर आउँदैछु होइन।
त्यसको लागि मेरो अग्रिम शुभकामना। के अरे सँगसँगै के तपाईँ त्यो त्यसरी गाक्सी जिदाईबाट त्यो जुन कम्युनिटीमा के अरे चुरुमै डुब्नुभयो, सँगसँगै नेपाली कम्युनिटीमा पनि एनआरएनमा बसेर नै धेरै फेस्टिभलहरू कामहरू गरिसक्नु भएको त्यो मैले एकदमै थाहा छ, देखेकै हो।
हजुर हजुर
यो कम्युनिटीमा यो समाजमा आबद्ध भएर लागेर समय दिएर काम गर्ने उत्प्रेरणा कहाँबाट आउँछ, कसरी आयो, सँगसँगै अलिकति अहिलेसम्मको अलिकति त्यो खेकेनहरू के के गर्नुभयो अलिकति बताइदिनुहोस् न।
हजुर हजुर। यस्तो समाज भनेको चाहिन्छ होइन। म एक्लैले केही काम गर्छु भन्यो भने हुँदैन। त्यो कि चाहिँ फ्यामिलीको सपोर्ट चाहिन्छ, कि चाहिँ एउटा समाजको, सिङ्गो समाजको। हामी नेपाली जति पनि जापानमा धेरै बसे पनि हामीलाई चिनिने भने एउटा नेपाली र एउटा विदेशीको रूपमा चिनिने हो। तर पछि गएर चाहिँ एउटा जापानिज कम्युनिटीले, जापानिज सरकारले चाहिँ खोज्दै आउँदाखेरि चाहिँ हामीले एउटा विदेशी कम्युनिटी अथवा चाहिँ एउटा सोसाइटीको रूपमा हेर्ने भएको भएर चाहिँ म चाहिँ समाज भनेको चाहिँ कनेक्टमा बस्नुपर्ने हुन्छ। म समाज बाहिर गएर चाहिँ बस्ने मान्छे चाहिँ समाज त्यो सामाजिक पाराले होइन भन्ने चाहिँ लाग्छ। त्यही भएर अब समाजमा गएर के पाउँछ भन्ने कुरा त त्यो छुट्टै कुरा होला, तर आफ्नो चाहिँ म भित्री कुराहरूको डेभलपमेन्ट र अलिकति समाजमा चाहिँ अलिकति को मान्छेसँग कसरी बोल्ने, कोसँग कसरी कम्युनिकेसन गर्ने, अलिकति कसरी ह्यान्डल गर्ने भन्ने कुराहरू चाहिँ सिकिन्छ।
हजुर
अब त्यो कुरा चाहिँ जब कि यो सिङ्गल भयो भने सिकिन्न भने त्यसपछि अब हामी एउटा चाहिँ जे भयो भने नेपालको प्रतिनिधित्व गर्दै गर्दा आफ्नो जिल्ला अथवा आफ्नो जन्मभूमिको प्रतिनिधित्व गर्दै गर्दा चाहिँ कहिलेकाहीँ चाहिँ केही परिहाल्यो भने अथवा कसैको साथीहरूलाई भेट्यो भने ल है भन्ने,
हजुर हजुर। दुःख सुखमा सबैमा, चाडपर्वमा, संस्कृति संस्कारमा सबै समाज चाहिने है।
हजुर त्यो पनि भयो। अनि हाम्रो आफ्नो कल्चर पनि अलिकति जगेरा गर्ने चाहिँ एउटा राम्रो पाटो हुने भयो।
हजुर। ए सँगसँगै के हिजो हाम्रो मोना जापानको नवौँ अधिवेशन सम्पन्न भयो।
हजुर
यो मोना जापानमा सुरुमा कहाँ कहाँ कसरी आबद्ध हुनुभयो, यसको अलिकति सम्झना छ भने बताइदिनुहोस् त।
हजुर। म पनि अलि पहिला म्याग्दी सञ्जाल हुने बेलामै 2013-14तिर नै इन्भल्भ थिएँ होइन। त्यति मेम्बर चाहिँ म लिएको थिएन, तर अलि मोना म्याग्दी सञ्जालबाट मोनामा ट्रान्सफर हुँदै गर्दाखेरि चाहिँ अलिकति यो जापानिजमा चाहिँ अर्गनाइजेसनमा सोसिकी भन्ने चाहिँ त्यति साह्रो चाहिँ नभएको हो कि जस्तो फिल भयो होइन। अर्गनाइजेसनको एउटा संस्थाको प्लेटफर्म नभएको कि सिम्पल। त्यतिखेर चाहिँ म दाइहरू अग्रज दाइहरू हुनुहुन्थ्यो, तर यसो हेर्दाखेरि चाहिँ आर्थिक रूपमा चाहिँ धेरै नाजुक थियो, कमजोर थियो र अलिकति चाहिँ संस्था पनि अलि नाजुक अवस्थामै पुगिसक्यो।
हजुर
त्यतिखेर नै अहिलेको म दिपक दाइहरू, सचिन दाइहरूलाई लिएर हामी चाहिँ यो मान्छे मिलेर यसरी चाहिँ संस्था अगाडि हाँक्छौँ, हामीलाई दिनुहोस् भनेर अलिकति दाइहरूलाई रिक्वेस्ट नै गरेर नयाँ पुस्ताले त्यतिखेर लिएको। त्यसो गर्दै गएर अब अहिलेको विशाल छेत्रीहरू, सचिन, दिपक दाई, गणेश, अहिलेको गणेशहरू चाहिँ त्यतिखेर हामी जोइन भएर लिएको संस्था हो। अब अहिले चाहिँ अलिकति मोना भनेर चिन्ने चाहिँ गरेर चाहिँ अलिकति भट्टै वेट बढेको छ।
हजुर
हामीले त्यतिखेर अब सबै साथीहरूले भने नि सुने होला, 30 पेपरमा आर्थिक प्रतिवेदन लिएर आएको। अहिले हामी चाहिँ प्रोजेक्टरमा प्रतिवेदन पुऱ्याउनु थियो।
हजुर
त्यसको डिजिटलाइजेसन अलिकति यसलाई होम पेजमा लानुपर्छ, अलिकति संस्थालाई संस्थामा पनि लानुपर्छ। अब पहिला चाहिँ इप्पान स्यादा चाहिँ छ अहिले, त्यसलाई चाहिँ के अरे फोजिनमा जापानको चाहिँ मा दर्ता गर्ने कुराहरूमा पनि अलिकति मैले चाहिँ साथ सहयोग गरेँ जस्तो लाग्छ। अब साथीहरूले त्यसलाई कसरी हेर्नुहुन्छ।
हजुर
मेरो चाहिँ खास उद्देश्य चाहिँ अझै अर्को उद्देश्य चाहिँ यो संस्थालाई अलिकति जापानिजको समुदायमा पनि पुर्याउने भन्ने चाहिँ हो।
हजुर एकदम एकदम हजुर
त्यसलाई चाहिँ अलिकति यहाँ चाहिँ जापानिज भाषामा चाहिँ इन्भेस्टमेन्ट कम्पनी, खाबुसिकी कम्पनी भन्ने हुन्छ, त्यो नभएर अर्कै गऱ्यो भने अलिकति हामीले यही कुरा गरेको कुरा, कसैलाई समन्वय गरेको कुरा, कसैलाई सेमिनार गरेको कुरा पनि हामीले पैसा लिन मिल्ने त्यो चाहिँ गर्न पछि गयो।
हजुर एकदम हजुर। हामी यो मुना म्याग्दी भनेको छ गृह जिल्ला देशसँगै जोडिने कुरा आउँछ, भावना यो भविष्य नयाँ आउने पिँढीहरूसँगै हरूको भविष्यसँगै जोडिने कुराहरू पनि आउँछ।
हजुर हजुर
ठुल्ठुलो कामहरू प्रोजेक्टहरू पनि हुन्छ, सानोदेखि ठुलो दुःख सुखमा समाज चाहिन्छ भने अघि नै भने जस्तै यो मुनाले गर्ने कामहरू धेरै कामहरू गरिसकेर आउनुभएको छ।
हजुर
हिजो गठन भएको यो नयाँ कमिटीले तपाईँलाई वरिष्ठ उपाध्यक्षमा सर्वसम्मत रूपमा चयन गर्नुभएको छ।
हजुर
अब यो 2 वर्ष कार्यकालमा अध्यक्ष त हुनु नै हुन्छ, अरू कम्युनिटीहरू हुनु नै हुन्छ। तपाईँले अलिकति के के भिजनहरू छ भने आफ्नो जन्मभूमिसँग जोडिने, देशसँग जोडिने, जापानिज कम्युनिटीहरूसँग जोडिने, समाजसँग जोडिने केही अलिकति योजनाहरू छ भने अलिकति बताइदिनुहोस् न।
हजुर। अब त मेन त अब हामी म्याग्दी अब नेपाली भएर चिनाउन सक्नु पऱ्यो जापान सरकारमा। अलि लङ लास्टिङ रूपमा हेरेर अब जस्तै हाम्रो म्याग्दी र यो जापानको पनि एउटा स्थितिबिच चाहिँ अलिकति दुईवटा सम्बन्ध राख्न सकिन्छ भन्ने सम्बन्धी टार्गेट पनि छ। तर अब त्यो अहिले झट्टै त हुँदैन। तर अहिलेको लागि चाहिँ अब जति पनि जापानमा आउनुभयो म्याग्दीका साथीहरू अथवा म्याग्दी बाहेकका भएर साथीहरू भए पनि हाम्रो म्याग्दीमा चाहिँ कसरी हुन्छ, म्याग्दी मोना भन्ने संस्थामा चाहिँ कसरी कनेक्ट हुन आउनलाई एउटा वातावरण सिर्जना गर्नु पऱ्यो। खोजी खोजी आउने, हामीले पनि खोजेर खोजेर जानुपर्ने एउटा वातावरण क्षेत्रतिर पनि अब जापान टोकियोमा मात्र अरू अरू ठाउँमा पनि म्याग्दीको मान्छे छ है भन्दाखेरि ल है मोनामा आउँ जानुपर्छ भन्ने एउटा उसो हुनु। तर यहाँ चाहिँ कस्तो भइदियो भने होइन मोनामा गएर के पाउने हो, ए हामीले पनि के दिने लिने जाने त हो, तर एउटा कम्युनिटीमा बसौँ भन्ने कुरा हो। उहाँहरूलाई पनि हामी लिने दिने भन्दा पनि एउटा त्यो गृह जिल्लाको माया र एउटा कम्युनिटीभित्र बस्नुपर्छ है भन्ने। जस्तै हामी पनि एउटा फ्यामिलीमा बसेर फ्यामिली बाहिर हुनु र फ्यामिलीमा बस्नु धेरै फरक हुन्छ। त्यो चाहिँ अलिकति हाम्रो जनमानसमा पनि र म्याग्दी जिल्लाको सबै जापानमा हुने साथीहरूलाई पनि इन्भल्भ हुनु, अब मेम्बरै बन्नुपर्छ भन्ने होइन, एउटा चाहिँ म्याग्दीको मोनाको सञ्जालभित्र बसेर केही परिहाल्यो भने दुःख सुख, अब हामीलाई दुःख सुखमा चाहिँ आउने कुनै कुरा चाहिँ राम्रो कुरा पनि आउन सक्छ नि, त्यो कुरा सेयर गरेर अब कुनै साथीहरू चाहिँ नजानी नजानी कुनै नराम्रो ठाउँमा भयो भने जाँदै गरे भने तिनीहरूलाई चाहिँ अलिकति कम्युनिटीको हामीले त अलिकति जापानमा बसिसकेपछि यहाँको कम्युनिकेसन, यहाँको रुल रेगुलेसन पनि सिकाउन आफ्नो कर्तव्य छ नि त।
हजुर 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 एकदम एकदम हजुर
कोही कोही साथीहरू नबुझेर पनि त त्यो गर्न सक्दैन। त्यो चाहिँ हामी अहिले अभिभावकको हिसाबमा अलिकति जाने कुरा चाहिँ सिकाउनुपर्छ। र मोना चाहिँ एउटा संस्था मात्र होइन कि हामी म्याग्दीको लागि चाहिँ जे पनि गर्न तयार छ भन्ने कुरामा चाहिँ सबै हुनु पऱ्यो।
हजुर एकदम राम्रो विचार। हजुर
तर लिने र दिने भन्ने कुरा पनि म चाहिँ यो संस्था र यो फ्यामिलीमा यो म्याग्दी मनकारी म्याग्दीको एउटा संस्थामा चाहिँ जोइनिङ चाहिँ हुनुपर्छ है भन्ने चाहिँ सबैलाई चाहिँ अनुरोध चाहन्छु।
हजुर अनुरोध छ। ए ए धन्यवाद। सँगसँगै हामी अन्त्यमा छौँ। के अरे यहाँसम्म मोनालाई विश्वभरि फैलाउनु हुने अहिले त 33देखि 35वटा देशहरूमा फैलिसक्यो।
त्यति। हजुर
जापानकै हकमा भन्नुपर्दा क्षेत्रहरू कतिवटा क्षेत्रहरूमा एकदमै सक्रिय क्षेत्रीय संस्था के अरे संस्थाहरू चलिरहेका छन्।
हजुर हजुर
यहाँसम्म पुर्याउनु हुने के अरे हाम्रो अग्रजहरूलाई कसरी सम्झाउन चाहनुहुन्छ र अब भावी पुस्ताहरूलाई, भावी अब चेन अफ कमान्डमा चल्छ यो तपाईँ उपाध्यक्ष, तपाईँसँगै भावी जनशक्तिहरूलाई, जन मानसहरूलाई, भाइ बहिनीहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा तपाईँको?
हजुर। अब म चाहिँ अब सुरुवाती दिनहरूमा म संस्थापक अध्यक्षहरू, संस्थापक कार्यसमितिका साथीहरू, म हिजोकै हिसाबमा भन्ने भने तिलक दाईहरू हुनुहुन्थ्यो। अब म चाहिँ सबभन्दा सम्झिन चाहन्छु हाम्रो छक्कु दिदीलाई, छक्कु राजी दिदीलाई।
हजुर, भेट्नुभएको छ सकु दिदीलाई तपाईँले?
उहाँलाई हजुर म जान्छु उहाँको रेस्टुरेन्ट, अहिले पनि कनेक्ट छु, रेस्टुरेन्टमा जान्छु।
ए हो, उहाँलाई चाहिँ संस्थापक अध्यक्ष उहाँ हुनुहुन्छ, उहाँलाई कनेक्ट गराउन मसँग कनेक्ट गराउनु पर्नुभयो अनेक।
हुन्छ, त्यो चाहिँ गर्न उहाँहरूलाई चाहिँ सम्झिनै पर्ने बाध्य हुन्छ हामी, होइन।
हजुर
त्यसपछिका अध्यक्षज्यूहरू, अब त्यसपछिका कार्यसमितिका साथीहरूलाई पनि हामी सम्झिनै पर्ने हुन्छ। उहाँहरू टाढिनु चाहिँ हुँदैन, एउटा हामीसँग उहाँहरू पनि कनेक्टमा बस्नुपर्ने हुन्छ, किनभने हामीले पनि उहाँहरूसँग लिने कुरा धेरै छ।
हजुर,
त्यो भएको भएर चाहिँ अब क्षेत्रको हिसाबमा पनि अनि क्षेत्र पनि अलिकति विस्तार गरेर जानुपर्ने हुन्छ, किनभने हामी म्याग्देली जताको पनि म्याग्देली हो, होइन। कुनै पनि एउटा ठाउँमा क्षेत्रमा अथवा चाहिँ 5 जनाभन्दा धेरै छैन भनेर हामीले चाहिँ यहाँ चाहिँ हुँदैन है भन्ने हुँदैन। तर एउटा चाहिँ समिति चाहिँ बनाउने, तर त्यसको चाहिँ एउटा पुरै खाका नै नगरे पनि एउटा एकजना मान्छेलाई चाहिँ यो तान्टो चाहिँ चुनेर राख्यो भने भोलि पर्सि हामीलाई केही पर्दाखेरि हामी टोकियोबाट जानु भनेर ल है यसो गरिदिनु न भनेर हल्का चाहिँ कनेक्ट गर्ने, हामी कनेक्टमै बसिरह्यो भने त हामीलाई जता गयो भने हामी म्याग्दीमै बसेको छौँ।
भावनासँग जोड्ने। हजुर हजुर, तपाईँको यो राम्रो भिजनको लागि धेरै धेरै धन्यवाद।
त्यो चाहिँ हजुर
अन्तिममा यो जापानमा निकै लामै बस्नुभएछ, जापान कम्युनिटी के जस्तो लाग्छ, जापान देश चाहिँ कस्तो जस्तो लाग्छ तपाईँलाई आफैलाई चाहिँ?
हजुर। अहिले भन्ने हो भने अब नेपाल र जापान बराबर जति नै भइसक्यो, होइन।
हजुर
जापानिज कम्युनिटी चाहिँ एकदम रुल र रेगुलेसन, त्यसपछि टाइम, यो चाहिँ एकदम हामीले नेपालमा चाहिँ अनुशासन अनुशासन भन्छ, तर खासै अनुशासन हामीले चाहिँ सिकेर आएको होइन रहेछ।
हजुर, ए
यो चाहिँ जापानमा नै हामीहरू बच्चाहरू अहिले सेवाकोहरू पढ्छ, उनीहरूले हामीलाई सिकाउँछ कि हामी अब अलिकति हाम्रो नेपालीको मान्छे कस्तो हुन्छ, यसो यताउता गर्ने, उसै पारे ठुकठुकेर हिँड्ने त्यस्तो गर्छ नि, तर उनीहरूले दामी हो भनेर सिकाउँछ कि।
हजुर, ए
त्यो कुरा चाहिँ अलिक सानैबाट हामीले अनुशासन भन्ने कुरा, अलिकति रुल रेगुलेसन भन्ने कुरा पालना नगरे पनि मनमा भए त राम्रो हुन्थ्यो नि भन्ने चाहिँ जापानको कम्युनिटी चाहिँ विकसित पनि छ, पुरानो कल्चर पनि जोगाइरहेछ।
हजुर
त्यसपछि यहाँको रुल र रेगुलेसन चाहिँ एकदमै स्ट्रिक्ट रूपमा उनीहरूले चाहिँ पालना पनि गर्छ, अरूलाई पनि भन्छ।
हजुर हजुर, हो, त्यो पनि म पनि मान्छु।
त्यो चाहिँ एकदमै हजुर
हामीले भोगेको कुराहरू सिकाउँदै जानुपर्छ, सिक्दै पनि जानुपर्छ, अरू नयाँ जेनेरेसनहरूलाई सिकाउँदै पनि जानुपर्छ।
हजुर।
सँगसँगै यो हो मोनाको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, तपाईँलाई यो अझै पनि समाजसेवा गर्ने उत्प्रेरणा अघि अझै बढ्दै जाओस्। यो कार्यकाल पनि सबै टिमवर्कमा, चेन अफ कमान्डमा चल्ने हो। उसमा यो सबै टिमहरू ल तपाईँ लगायत सबै कमिटीको मेम्बरहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु र सँगै यो समय र संवादको लागि धेरै धेरै धन्यवाद। नमस्कार।